रेडी हो?
वान सट हान्नुभयो त, वान सट।
तपाईँहरू देख्न सक्नुहुन्छ है काठमाडौँको भ्यू मजासँगले। Hello everyone, first of all welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। सो आज चाहिँ तपाईँहरूले देखिसक्नुभयो, स्विमिङ गर्नुको लागि यहाँ सातदोबाटो स्विमिङ पुलमा आएको छु।
सबले त्यहाँ हाई भन्नु न।
Oh, hi.
Ready हो? ल, भाइ रेडी?
रेडी हो भेना, रेडी।
तर पानी त यार फोहोर चाहिँ फोहोर रहेछ।
What? भेना, आउ त जोस।
एकदम गर्मी पनि भएको छैन, एकदम यास गरेर बसेछु।
ए, यो डाइभ हान्ने रहेछ नि त यहाँबाट त, त्यही भएर।
भेना, वान सट हान्नुभयो त, वान सट। तपाईँ त स्विमिङ आउँछ नि। म त डुब्छु त।
के भयो तपाईँ? तपाईँको त आँट थियो त अनि।
सबै A1 record गरेछु भेना।
Thanks. Love you.
भेना त जलमाछा जस्तो गर्नुहुन्छ। होइन होला। के हो? आम्मा, अर्को डैका।
यता गहिरो रहेछ। गहिरो रहेछ। त्यता पनि गहिरो छ।
भेना, how are you feeling?
Excellent.
के भयो, के भयो? के यता यता भन्नाले? भेना, म आउँछु कि एकछिन, नडराउनु।
ओके।
अहिले आउँछु कि फर्स्ट त्यहाँ।
ए हो। ल, स्विमिङ चाहिँ दह्रो हान्ने। उता भाइ बहिनीहरू पनि रेडी हुँदैछ। बब्बाले हो गर्मीमा है। त्यही भएर एकदम रेडी छ। यस्तो छ है। 50 मिटरको है यो चाहिँ। ल, ल, ल। ल, भाइको टर्न।
म डुब्दिनँ नि यार। कस्तो हो? ल, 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 सिकाउनु।
ल, ल, इन्स्ट्रक्टर।
ल, गाइड, ट्रेनर।
तल गएर चाहिँ सास फाल्नुपर्छ, बुझ्यौ?
कसरी फाल्ने?
देखाउँछु यहाँ, भित्र जा ल, यहाँ पकड। कान्छो पकड जा। हेर, यसरी पहिला
ल।
ल। ल, 1, 2, 3, go.
ल।
हेर है, यता हेर्नु न।
हाम्रो चाहिँ यहाँ यता पनि रहेछ, यो चाहिँ सानो रहेछ, उता अलिक सानो सानो स्विमिङ पुल।
1, 2, 3, go.
अनि यहाँ चाहिँ भर्खरै
मेरो बल्ल दोस्रो चोटि गएँ, यहाँ हेर्नु, यहाँ हेर्नु।
लिने होइन, फाल्ने मात्र।
यहाँ हेर्नु, मेरो दोस्रो चोटि गएँ, यहाँ हेर्नु।
रेडी? 1, 2, 3, go.
देख तो कैसे शर्मा रहा।
डाइभ।
टाउको उठायो भने त
देख्न सक्नुहुन्छ हाम्रो चाहिँ बब्बाले हुँदैछ। म पनि स्विमिङ गरेर रेस्ट गरेर बसिरहेको।
भने के अरे
यहाँ चाहिँ सिकाउँदैछ यिनीहरूले स्विमिङ कसरी गर्ने भनेर। ल दुईजना बहिनी स्नेहा
यसो सुत्नु पऱ्यो क्या। यता अलि यता अलि यता बहिनी।
भाइ चाहिँ पर आउँदैछ।
ए टाउको ठोकिन्छ।
सिकाउ सुरुमा अलिक राम्रोसँग ल।
खुट्टा क्या, खुट्टा पनि पोजिसन गर्नु पऱ्यो क्या दाइले, खुट्टा पनि मेन्टेन गर्नु पऱ्यो। यस्तो यस्तो यस्तो, फेरि यस्तो यस्तो यस्तो, ओके।
भाइ ल ल
म त स्विमिङ गर्दैछु त।
Are you comedy me?
कस्तो गर्ने खुट्टा त गर्नु, म तलबाट हेर्छु।
ल के भन्नु छ? How are you feeling?
Mermaid रेस्टमा छ अहिले।
मर्मेड भन्दैन त्यसलाई, फ्रग भन्छ, फ्रग अफ पन्ड।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
पानी खाँदै बस्छु।
What? Bro, what are you talking about, man?
जेन्सेती के भन्न चाहनुहुन्छ?
होइन, यो त के ए अघिको त केही नगरिकन यति ए त चाहिँ
भेना, आफ्टर लङ टाइम काठमाडौँ आएर स्विमिङ गर्नु पाउनु त कस्तो फिल भयो?
काठमाडौँ आएदेखि त मलाई त एकदम गर्मी पनि भएको छैन, एकदम यास गरेर बसेछु। म घर पनि जान्न होला।
एकदम हरित भइरहेछ।
हजुर,
कस्तो गर्मी भइरहेछ अघि चाहिँ, अहिले यहाँ आएर चाहिँ बब्बाले आनन्द भइरहेछ।
अहिले कुल डाउन। हजुर,
यस्तो आनन्दहरू चाहिँ हुनुपर्छ बेला बेला।
यस बुढी साली सालोसँग आउँदाखेरि कस्तो फिल भइरहेछ होइन?
आमामा, यो त
वर्डलेस हो होइन?
भन्ने यो एउटा वर्डै छैन के, यस्तो भइरहेछ, बयानै गर्नु सकिँदैन, यस्तो हरिप भइरहेछ है।
शब्दमा बयान गर्न सक्नु भएन। ल भेना, एउटा फेरि डाइभ हानेर उहाँसम्म पुगिदिनुहोस्।
अनि भाइलाई चाहिँ कस्तो फिल भइरहेछ त?
मलाई त भेना एकदम प्लेस, फर्स्ट टाइम आएको, तपाईँले गर्दा आएको यहाँ स्विमिङ पुल।
हुनु पर्यो नि।
भेगु त किन आएको डल्फिनको छेउमा? होइन हौ मेरो मर्मेड दिदी, how are you feeling? Mermaid जस्तो एउटा स्किल सोकेस। ल दिदी बहिनीको रेस चल्नु पर्यो अब यहाँ।
यो एउटामा थियो नि, एउटामा थियो नि। त्यहाँ यसलाई
दिदी बहिनी हिँडेर रेस गर्ने होइन के, यहाँ आएर स्विमिङ गरेर। ल त्यहाँबाट है त, म भेना रेडी 1 2 स्टार्ट गर्नु त्यहाँबाट। दुईटा मिनी एलिफेन्टहरूको रेस स्विमिङ पुलमा, सच अ वन्डरफुल भ्यू। ल तिनजना उभ्नु।
आजको एक्सपिरियन्स कस्तो रह्यो तपाईँ?
फर्स्ट एभर एक्सपिरियन्स छ भेना, हजुरले गर्दा गर्नु पाएँ, एकदम दामी थियो।
हजुर,
Thank you for this experience. अनि हजुरलाई चाहिँ आफ्टर लङ टाइम यो स्विमिङ गर्दा कस्तो एक्सपिरियन्स भयो त?
मलाई पनि आज चाहिँ आफ्टर लङ टाइम यहाँ स्विमिङ गर्नु पाउँदा चाहिँ एकदमै खुसी छु। त्यो पनि भाइहरू भाइ बहिनीहरूसँग गर्नु पाइयो। अनि योभन्दा पहिले चाहिँ म दुईचोटि, दुई तिनचोटि आएको थिएँ, तर त्यो चाहिँ धेरै अगाडि हो।
5-6 वर्षै होला।
हजुर, अहिले चाहिँ धेरै पछि आएर चाहिँ फेरि स्विमिङ गर्नु पाउँदा चाहिँ एकदमै खुसी छु भनौँ न। बहिनीलाई कस्तो भयो त आजको एक्सपिरियन्स?
अब त मर्मेड जलपरी भइहाल्यो, अब त जलपरी हो।
बिल्कुल बिल्कुल बिल्कुल, सही कुरो, सही कुरो।
रमाइलो भयो मलाई त।
अनि
भेगुता जस्तै उफ्रिँदै थियो जलपरी,
पानीमा खेल्नु पाउँदा मलाई रमाइलो लाग्छ।
भेगुता जस्तै उफ्रिने जलपरी अरे।
पानीदेखि मलाई रमाइलो डर सर केही लाग्दैन मलाई।
हो, देखिहाल्नु भयो होला अघि।
सुई सुई सुई।
भेगुता जस्तै भिडियो हेर्न सक्नुहुन्छ। होइन होला के हो?
ल तिमीलाई।
मलाई चाहिँ एकदम रमाइलो लाग्यो। आफ्टर अब सिङ्गापुरमा त गरेको मैले, नेपालमा आएपछि पनि नेपालको पनि मलाई राम्रो लाग्यो, तर अलिकति व्यवस्थित गर्नुपर्ने अझै बाँकी रहेछ, सुधार्नुपर्ने कुराहरू यहाँ चाहिँ अलिकति अब ऊहरू स्विमिङ पुलहरू अलिक फोहोर थियो, अनि यसो अलिकति टोइलेटहरूमा अलिकति व्यवस्थापन, अलिक टोइलेटहरूमा चाहिँ अलिकति व्यवस्थापन अलिक राम्रो गर्नुपर्छ क्या। पानीले मात्र भएन नि त, जस्तै अब ऐनाहरू राखिदिनु पऱ्यो छोरी मान्छेको उसमा। अब छोरी मान्छेले अब यति गरेपछि मेकअपहरू गर्छ अथवा सनस्क्रिन मोइस्चराइजर लाउँछ, हेरेर गर्नुपर्छ नि त। अलिकति व्यवस्थापन चाहिँ राम्रो गरिदियो भने चाहिँ राम्रो छ है। मलाई टोइलेटहरू चाहिँ अलिक फोहोर के, अलिक टोइलेट स्विमिङ पुलहरू चाहिँ अलिकति सफा गर्नुपर्छ क्या।
टोइलेटहरू ठिकै थियो?
10मा दिने हो भने म 3.5 चाहिँ दिन्छु।
2.5 म अनेस्ट रेटिङ दिन्छु भेना, यो भएन।
लु भान्जा, ए भाइ।
अब सिङ्गापुर नेपाललाई अहिले नै सिङ्गापुरसँग कम्पेरिजन गर्नु त भएन नि त। यतिको भए पनि ल मिसम्यानेजमेन्ट थियो अरे, तर 3.5 चाहिँ डिजर्भ गर्दैन, सोलिड 5.5 त डिजर्भ गर्छ।
कम्पेरिजन होइन नि त, अलिकति सुधार्नु पर्ने छ नि त। यस्तो होइन, यस्तो कम्पेरिजनको कुरा होइन कि यिनीहरूले यत्रो पैसा लिइरहेछ होइन, यत्रो पैसा लिएर हाम्रोमा स्विमिङ पुल छिर्नुको $1 लिन्छ, यहाँ अब यत्रो लिइरहेछ।
ओके।
यत्रो लिइसकेपछि त उनीहरूले यसलाई त सुधार्नु पर्ने हो नि त। हेर्नु त, कहाँ बसेर कुरा गरिरहेछ, चोरिरहेछ, त्यो गर्नु होइन नि त। पहिला सुरुमा यसको पनि व्यवस्थापन राम्रो गर्ने हो नि
त्यो पनि त हुन्छ,
ल भयो यस्तो।
त, यत्रो पैसा खाइसकेपछि त।
यो डेभलप कन्ट्री, यो अन्डर डेभलपिङ कन्ट्री, त्यही भएर डिफ्रेन्स छ नि। एकैचोटि
अनडेभलप हुनुको रिजन के त? सबैजना अल्छी भयो, काम गरेन।
यतिको भए पनि ठिकै छ त।
ल गाइस, अब हामी यहाँ अन्त्य गर्छौँ। अब हामीले यति खेल्यौँ, यति खेल्यौँ, रमाइलो गऱ्यौँ, अब पेट पूजा गर्नु जानुपर्छ।
अब हामी कहाँ जाँदैछौँ? Next stop
next time अब फेरि तल आउँदैछ
त्यही हो त।
बाहुबली।
है गाइस भ्लग फेरि।
बाहुबली सेट
बाहुबली कता हो बाहुबली?
कता हो? पेटतिर हुन्छ। ल भेना, अब भन्नु बाहुबलीमा नेक्स्ट भ्लग।
अब चाहिँ एप्स हान्न जाने।
एप्स हान्नु जाने हो। ल ल ल,
यत्रो स्विमिङ खेलेपछि चाहिँ भोक लाग्छ, पानी चाहिँ अलिक बढी खानुपर्छ कि, तर अलिक भोक चाहिँ एकदम लाग्छ, त्यही भएर अब एप्स।
त्यही भएर चाहिँ एप्स हान्नु जानुपर्ने हुन्छ है हामी चाहिँ
पानीको राजा डल्फिन मै हो भेना।
फेरि।
अब खतरा खतरा डाइभिङ गरेको छु, त्यो भिडियोहरू त छैन होला, तर पनि राम्रै गरेँ नि भेना, होइन?
हो छ त। आमामा, एक्सिलेन्ट भाइ, नो कमेन्ट।
फर्स्ट टाइम पनि राम्रो थियो नि।
जाउलाखेल जानुपर्ने हो, हामी चाहिँ स्विमिङ पुलतिर हो क्या दाइ।
यत्तिको चाहिँ त फर्स्ट टाइमै अनि यस्तो राम्रो थियो भाइलाई पनि, तर छिटो छिटो आउने रहेछ।
छिटो आइदिनु ल।
छिटै आउने भइसक्यो, क्विक लर्नर हो।
अनि
अब गएर बाहुबलीको के अरे सेटमा भेट हुन्छ।
भेट हुनेवाला छ नेक्स्ट पार्टमा। लोकेसन चाहिँ यहाँ छ, तपाईँहरू देख्न सक्नुहुन्छ है, सातो बाटो ठ्याक्कै यहाँ बिएनबीतिरबाट आउँदा साइडमा हेर्दै हेर्दै आउनुभयो भने तपाईँहरूले ठ्याक्कै यो देख्नुहुन्छ।
नयाँ बाहिरै छु कि भन्नुहोस् न, भोलि आइहाल्छु नि।
तपाईँहरू देख्न सक्नुहुन्छ है काठमाडौँको भ्यू मजासँगले। अब चाहिँ हाम्रो नेक्स्ट पार्टमा चाहिँ हाम्रो बाहुबलीको चाहिँ भिडियो आउनेवाला छ।
जाउलाखेल यहीँ त हो
सो सबैजनाले त्यो भिडियो पनि हेरिदिनु होला।
त, टाइम लाग्छ लाग्नु।
सो आजको लागि चाहिँ मेरो भिडियो यहीँ आएर इन्ड हुन्छ।
2 किलोमिटर
Thank you so much for watching.
2 kilometre होला। हेर्नु त जाउलाखेलमा हेर्नु न।
So यदि मेरो च्यानलमा कसै न्यू भ्युवर्स हुनुहुन्छ भने like, comment, share and subscribe पनि गरिदिनु होला है त। Thank you.